दर्शकवृन्द, हिजो आएको रसुवा, नुवाकोट, धादिङ, गोरखा र चितवनमा जुन क्षति भएको छ विशाल ठुलो बाढीले गर्दाखेरि, त्यसको लागि राहत सङ्कलन यहाँ महिला दिदीबहिनीहरूले गरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। यस्तो आफ्नो देशमा आफ्नो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुन विपद परेको छ, यस्तो विपदको बेलामा राहत सङ्कलन गरेको दृश्य हामी देख्न सक्छौँ। यस्तै राहत वितरणहरू चाहिँ सङ्कलन अथवा वितरणहरू चाहिँ हामी नेपाली हरेक दाजुभाइ दिदीबहिनीको कर्तव्य हो। यसै गरी हामी सबैजनाले गऱ्यौँ भने ती प्रभावित भएका नेपालीहरूलाई थोरै भए पनि घाउमा मलम लाग्थ्यो।
अनि एउटा ऊ छ, साइकल छ,
देख्न सक्नुहुन्छ राहत सामग्रीहरू सबैले सहयोग गर्नुभएको यसरी पोका पोका निकालेर बाहिर राख्दै हुनुहुन्छ महिला दिदीबहिनीहरूले।
बिस्कुटहरू त फुट्ला नि, त्यही भएर छुट्टै राख्न लाग्यो। यस्तो कपडाको बिस्कुट राख्दा होइन, छुट्टा छुट्टै उ गर्नुहुन्छ होला, हाल्दाखेरि मिलाएर हाल्नुहुन्छ होला गाडीमा हाल्दाखेरि।
लोकेसन चाहिँ माइती घर हो है।
दर्शकवृन्द, चीन अथवा चाहिँ ती चीनको स्वशासित क्षेत्र तिब्बतबाट चाहिँ हिम नदी नै फुटेर जुन नेपालको रसुवा हुँदै नुवाकोट, धादिङ हुँदै गोरखा र चितवनसम्म जुन आम नरसंहार गरेको छ प्राकृतिक विपत्तिको कारणले, त्यसमा चाहिँ धेरै हजारौँको सङ्ख्यामा मानव विपत्ति र राष्ट्रिय सम्पत्ति, व्यक्तिगत सम्पत्तिहरू धेरै ठुलो नोक्सान भएको कुरा हामीलाई थाहा भएकै छ। विभिन्न सञ्चार माध्यमहरूबाट सूचना आउन बाँकी नै छ। तथ्याङ्क सङ्कलनलाई पनि धेरै गाह्रो परेको छ। राहत वितरणलाई, मानिसहरूको उद्धार गर्न पनि त्यो विपदबाट निकाल्नको लागि धेरै गाह्रो परेको छ, कठिन भएको छ। यस्तो परिस्थितिमा धेरै ठुलो जनधनको क्षति, बाँचेका मान्छेहरूलाई खान बस्न पुनर्स्थापनाको त्यत्तिकै जरुरी भएको हुनाले यसरी चाहिँ विभिन्न सङ्घ संस्था, विभिन्न समुदायहरूबाट चाहिँ अहिले राहतको धेरै ठुलो सबैले हातमा हात साथमा साथ दिएर चाहिँ सबै नेपालीहरू एकीकृत भएर यसरी चाहिँ नेपाली हाम्रो दाजुभाइहरू जुन त्यो जिल्लाहरूको पर्नुभएको छ उहाँहरूको चाहिँ यसरी उहाँहरूलाई पुनर्स्थापना गर्ने, राहत दिने, खान बस्नको ठुलो जोखिममा पर्नुभएको छ। यति बेला कसैले सरकारले, हामीले सरकारको मात्र मुख ताकेर यस्तो विपत्तिको बेलामा हुँदैन भन्ने कुराको उदाहरण महिला दिदीबहिनीहरूले यसरी राहत सङ्कलन गरेर त्यहाँ पठाउने चाँजो पाँजो मिलाएको हामी यहाँ देख्न सक्छौँ। यसरी विभिन्न यो सामानहरू उहाँहरूले बिस्कुट, चाउचाउ, यसरी चिउराहरू चाहिँ सबै सेगमेन्टेड गरेर पठाउनको लागि तयार गर्दै हुनुहुन्छ।
त्यता छ नि उता। एकचोटि यो बोराहरू सबैले चेक गर्नु है, किनभने यसमा खानेकुरा पनि मिक्स हुन सक्छ। सबै एकचोटि हो त्यसरी चेक गरिदिनु ल।
म तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अब हिजो मात्रै एकदम दुःखद घटना घट्यो होइन, त्योप्रति सबै हामी सचेत छौँ अथवा दुखित छौँ। तपाईँहरू आज त्यही घटनालाई होला सायद तपाईँहरूले यहाँ थुप्रै सामानहरू कलेक्सन गरिराख्नु भएको छ। कुन समूहबाट केबाट तपाईँले कलेक्सन गरिराख्नु भएको छ?
हामी चाहिँ इन्डिपेन्डेन्ट वुमेन्स इन्डिपेन्डेन्ट मदर्स ग्रुपबाट आइरहेको छौँ होइन। हिजो अस्तिसम्म हामी एउटा अभियानमा लागिरहेको थियौँ भने देश अहिले यस्तो विषम परिस्थितिमा गइरहेको छ, हामी सबै शोकाकुल भइरहेको छौँ, एकदमै दुःख लागिरहेको छ यो कुरालाई होइन। हामीले चाहिँ फेरि के सोच्यौँ भन्दाखेरि चाहिँ त्यो भनेको न्यायको पक्ष साथमा छँदैछ। अहिले सबैजनालाई हाम्रो आवश्यकता छ, राहतको आवश्यकता छ। कतिजनाले आफ्नो जनधन क्षति गर्नुभएको छ होइन, कतिजनाले पानी पनि पाइराख्नु भएको छैन। यो समयमा न्यायलाई थाती राखेर, हाम्रो मागलाई थाती राखेर अहिले चाहिँ हामी इन्डिपेन्डेन्ट मदर्सको ग्रुपबाट चाहिँ हामीले सोसियल मिडियाकै थ्रुबाट हामीले सबैलाई यो आह्वान गर्यौँ कि जसले जति सक्नुहुन्छ होइन, जेन्सी सामानहरू, खाद्यान्न सामानहरू, त्यो सामानहरू चाहिँ तपाईँहरूले सर्टेन ठाउँ देखाएर माइतीघर मण्डलामा चाहिँ ल्याएर हजुरहरूले राखिदिन सक्नुहुन्छ भनेर हामीले सोसियल मिडियाको थ्रुबाटै आवाज उठाएको थियौँ। र सबैजनालाई यहीँबाट म thank you भन्न चाहन्छु। नाम पर्सनल्ली लिन म असहमत भएँ होइन, नाम सबैको लिएर साध्य पनि भएन। यहीबाट हजुरहरूकैबाट म सबैजनालाई भित्रै मनदेखिबाट thank you भन्छु। साँच्ची नै हामी नेपाली एकदमै उदाहरणीय छौँ क्या। हामी नेपालीको मनमा यति माया छ, यति सद्भाव छौँ नि, हामी कसैलाई केही पर्यो भने ज्यानै दिएर पनि पछि लाग्दैनौँ रहेछौँ भन्ने एउटा यहाँबाट उदाहरण हुन्छ। हामीले हिजो बेलुका हालेको पोस्टले आज हजुरको लगभग 1 बज्न लाग्यो होला। यो टाइममा हामीले यति धेरै सङ्कलन गर्न हामी कति सफल भयौँ, कतिजनाले फोनबाट हामीलाई प्रत्यक्ष कल गरेर कहाँ आउने, के सामान ल्याइदिने भनिराख्नु भएको छ। एकदमै दुःख छ, दुःखलाई पनि हामीले अलिकति खुसी पनि जस्तो देखियो, किनभने सोसियल मिडियाको थ्रुबाट हामीलाई विश्वास गरेर हामीलाई साथ दिएर हामी यो काम गर्न सफल भइरहेको छौँ। त्यही भएर सबैजनाप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु।
अब तपाईँहरूले बिहानबाट सुरु गरेको यो अभियान सायद थुप्रै सामानहरू जम्मा भइसकेको छ होइन?
हजुर,
यता जिन्सी सामानहरू मात्र बढी जम्मा भएको देखिन्छ। तपाईँहरूले कुनै क्युआर प्रयोग गरेर अथवा क्युआर डिभाइड गरेर कसैलाई दिएर अथवा सार्वजनिक गरेर त्यो क्युआर मार्फत आर्थिक पनि सङ्कलन गरिराख्नु भएको छ कि जिन्सी मात्र हो?
होइन, टोटल्ली हामीले पैसा कसैबाट पनि लिएको छैनौँ र हामी लिँदैनौँ पनि। हामीले कसैलाई क्युआर पठाएको पनि छैनौँ। र म यहीँबाट हाम्रो जति पनि जनतालाई सचेत के गराउन चाहन्छु भने हाम्रो नामको दुरुपयोग गरेर कसैले हजुरहरूलाई यो संस्थाले इन्डिपेन्डेन्ट वुमेन्स इन्डिपेन्डेन्ट मदर्सहरूले चाहिँ क्युआर पठाइराख्नु भएको छ, हजुरहरूले यसमा पैसा हालिदिनुहोस् भन्नुभयो भने प्लिज जनता अलर्ट हुनुहोस्। सबैजना सही मन लिएर आएका हुँदैनन्, कति स्क्यामर भइसकेका छन्। पैसाको यदि तपाईँहरू पैसा पठाउन चाहनुहुन्छ भने सरकारको नामबाट जुन क्युआर आइरहेको छ त्यसमै पठाउनु होला। र हामीले अर्को के भनेको छौँ भने हाम्रो विदेशमा बसिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरू पनि एकदमै मनकारी हुनुहुन्छ। यदि उहाँहरूले सहयोग गर्न चाहेको खण्डमा आफ्नै परिवारलाई पैसा पठाएर आफ्नै परिवारले खाद्यान्न सामान, जेन्सी सामानहरू ल्याएर यहाँ छोड्न सक्नुहुन्छ। तर हामीले आजसम्म आजको दिनमा कुनैसँग पनि हामीले पैसा लिएका पनि छैनौँ, क्युआर फरवार्ड गरेका पनि छैनौँ र हामी भोलिको दिनमा पनि लिनेवाला छैनौँ। यदि हाम्रो नामको दुरुपयोग गरेर कसैले हजुरहरूलाई क्युआर पठाएको छ भने त्यो बुझ्नुहोस् कि स्क्यामर हो भन्ने कुरा। हामी हजुर
भनेपछि तपाईँहरूले जिन्सी मात्र सङ्कलन गर्नुहुन्छ, आर्थिक गर्नुहुन्न।
गर्दैनौँ, टोटली गर्दैनौँ।
अब यो 8-10 घन्टाको अन्तरालमा यत्रो ठुलो सामान जम्मा भएको छ, भोलिसम्म त धेरै ठुलो मात्रामा यहाँ जम्मा होला जस्तो छ। यसो हेर्दाखेरि तपाईँहरूले चाहिँ प्रशासनसँग समन्वय गर्नु भएको छ कि सरकारी निकायसँग समन्वय गर्नु भएको छ कि छैन तपाईँहरू?
हामीले सिडिओ कार्यालयमा इन्फर्म गरिसकेको छौँ। उहाँहरू चाहिँ अहिले सर्टेन आफ्नो मिटिङमा व्यस्त हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई इन्फर्म गर्छु र सरकारलाई ह्यान्डओभर गरेर चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ भन्नुभएको छ होइन। यो चाहिँ हाम्रो प्लानिङ वाइज चाहिँ के छ भन्दा आज सङ्कलन गरेर सकेसम्म भोलि नै उहाँहरूलाई चाहिँ डिस्ट्रिब्युट गर्ने हाम्रो प्लान छ। किनभने भोको पेटमा खान पाएन भने भोक मरिसकेपछि दिएको त्यसको खासै उचित हुँदैन, त्यसले मूल्य पाउँदैन जस्तो लाग्छ। त्यही भएर सकेसम्म आज हामी बिहानको 7 बजेदेखि बेलुकी 7 बजेसम्म हामी सङ्कलन गर्छौँ र भोलि फर्स्ट आवरमा हामी जहाँ चाहिँ एकदम अति आवश्यक छ त्यो ठाउँमा चाहिँ हामी डिस्ट्रिब्युट गर्छौँ। तर भोलिको एक दिनको लागि मात्र हाम्रो यो अभियान होइन, आज एक दिनको लागि मात्र होइन। तपाईँहरू इन्ट्रेस्टेडहरूले फेरि भोलिको दिनमा पनि यसै ठाउँमा आएर आफूले सक्दो सहयोग गर्न सक्नुहुन्छ। हामी सरकारसँग कुरा गरेरै एकदम रुल रेगुलेसन फलो गरेर नै हामीले यो अभियानलाई अघि बढाइरहेछौँ।
विगत राहत वितरण गर्दाखेरि एकदोहोर प्रणाली भएन भने समस्या आएको देखिन्छ। अब त्यहाँ हिनामिना पनि भएको देखिन्छ होइन? तपाईँले थुप्रै हेर्नु भएको भोको विगतमा पनि मान्छेले व्यक्तिगत रूपमा झन् बाँड्ने जो गएर पनि राहत बाँडिदिने अथवा चाहिँ पक्षपात तरिकाले बाँडिदिने थुप्रै हिनामिना भएको छ।
हजुर,
फेरि यो तपाईँहरूले आफ्नो तरिकाले बाँड्दाखेरि फेरि त्यस्तो हुने सम्भावना होला नि त म्याम।
त्यही नहोस् भनेर हामीले सरकारसँग सहकार्य गर्दैछौँ, सरकारलाई इन्फर्म गरिसकेको छौँ होइन। हामीले जति पनि सामानहरू कलेक्ट गरेको छौँ त्यसमा एउटा लिस्ट बनाउँछौँ। हामीले इन्डिभिजुअल नाम लिन सकेनौँ, यसले यसले हामीलाई सहयोग गर्नुभएको थियो भनेर, तर हामीले सबै सङ्कलन गरेपछि चाहिँ यति यति चिजहरू चाहिँ हामीसँग सङ्कलन भएको छ भनेर हामी सरकारलाई इन्फर्म पनि गर्छौँ र हामी एउटा संस्थासँग आबद्ध भइसकेका छौँ। हामी चाहिँ त्यसकै थ्रुबाट चाहिँ गएर डिस्ट्रिब्युट गर्छौँ डेफिनेटली।
हस्, धन्यवाद म्याम।
हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि। हजुर।
अब कपडा।